मान्य सदस्यहरू, अब म प्रतिनिधि सभा नियमावली 2075 को नियम 177 बमोजिम अध्ययन तथा सुझाव संसदीय विशेष समिति गठनको लागि समितिमा रहनुहुने मान्य सदस्यको नामावली सहितको निम्नलिखित प्रस्ताव प्रस्तुत गर्दछु। सार्थक वार्ता तथा संवाद मार्फत संसदको वर्तमान गतिरोध अन्त्य गरी संसदलाई प्रभावकारी बनाउने निष्कर्षमा हामी पुगेका छौँ। फेरि यस्तो गतिरोधको अवस्था उत्पन्न नहोस् भन्ने बारेमा संविधान, नियम र स्थापित परम्परा अनुसार आवश्यक अध्ययन गरी सुझाव दिन त्यही बमोजिम समिति गठन गर्न प्रस्ताव गर्दछु। संसदीय विशेष समितिको गठन। यस प्रस्ताव बमोजिम गठन समितिको नाम अध्ययन तथा सुझाव संसदीय विशेष समिति रहेको छ। समितिमा देहायका बमोजिमका मान्य सदस्यहरू रहनेछन्। 1. मान्य श्री सुभाष चन्द्र नेम्बाङ संयोजक। 2. मान्य श्री उमाशङ्कर अधकरिया सदस्य। 3. मान्य श्री देवप्रसाद गुरुङ सदस्य। 4. मान्य श्री पुष्पा भूषाल गौतम सदस्य। 5. मान्य श्री मिनेन्द्र प्रसाद रिजाल सदस्य। 6. मान्य श्री लक्ष्मणलाल कर्ण सदस्य। 7. श्री बिन्दा पाण्डे सदस्य। समितिको कार्यविधि। 1. सभामुखको निर्देशनमा रही समितिले आफ्नो कार्यविधि व्यवस्थित गर्न सक्नेछ। 2. समितिले आवश्यक देखेमा सम्बन्धित अन्य व्यक्तिको सहयोग लिन सक्नेछ। 3. समितिको अन्य कार्यविधि प्रतिनिधि सभा नियमावली 2075 बमोजिम हुनेछ। समितिको कार्यविधि कार्य प्रारम्भ भएको मितिले 30 दिनको लागि हुनेछ। मान्य सदस्यहरू, अब म उक्त संसदीय विशेष समिति गठन सम्बन्धी प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ उक्त संसदीय विशेष समिति गठन सम्बन्धी नामावली सहितको प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु।